हाम्रो चाहिँ यो एनसेलले चाहिँ एनसेल सम्बन्धी म कुरा गर्न गइरहेको छु।
Okay.
यो एनसेलले चाहिँ साह्रै न महँगो डे भोइस प्याक, डे डाटाहरू विभिन्न प्रकारका डाटाहरूबाट अलि पहिलाभन्दा धेरै महँगो गरे भएर चाहिँ 15 रुपियाँमा आउने अनलिमिटेड भोइस प्याक 20 रुपियाँ बनाइदिनु भएको छ। अनि नमस्ते साथीहरू, welcome back new video. I hope सबैजना welcome back new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला।
मेरा बाबा मर गया।
एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ आज खानासाना खाएर बसेर भिडियो बनाउन लागेको। अनि म चाहिँ आज कुन टपिक्समा भिडियो बनाउँछु भन्ने कुरो थाहा छैन। कुन टपिक्समा चाहिँ भिडियो बनाउँछु भने म चाहिँ आज एउटा कल लगाउँदैछु। के कस्तो हुन्छ कल लगाउँदा अनि के अरे त्यो हजुरहरूलाई देखाउने छु। हजुरहरूले नि सुन्नुहोला, हेर्नुहोला। हाम्रो चाहिँ यो एनसेलले चाहिँ एनसेल सम्बन्धी म कुरा गर्न गइरहेको छु। यो एनसेलले चाहिँ साह्रै न महँगो डे भोइस प्याक, डे डाटाहरू विभिन्न प्रकारका डाटाहरूबाट अलि पहिलाभन्दा धेरै महँगो गयो भएर चाहिँ 15 रुपियाँमा आउने अनलिमिटेड भोइस प्याक 20 रुपियाँ बनाइदिनु भएको छ। अनि डेमा कहिले कहिले 5 बजे पछाडि फोन गर्न पऱ्यो भने पनि कसैलाई फोन गर्न पाइने छैन। अनि त्यस्तै त्यस्तै विभिन्न प्रकारका डाटा कल प्याकहरूमा त्यही अलि महँगो गरे भएर चाहिँ अनि म एनसेललाई फोन गर्न गइरहेको छु। के कस्तो जवाफ दिनुहुन्छ उहाँहरूले, हजुरहरूले पनि राम्रोसँग सुन्नुहोला। हजुरहरूको लागि पनि एकदमै जरुरी छ हो भन्न चाहेँ। अनि लु हेर्नु न, 5मा 2मा 25 रुपियाँको 40 मिनट जम्मा 16-17 रुपियाँको बनाइदिए, थोरै थोरैमा बनाइदिए त भइहाल्छ नि। त्यही भएर गर्न भनेर चाहिँ म एनसेलमा कुरा गर्नको लागि फोन लगाउँदैछु। हजुरहरूले सुन्नुहोला।
सेवा केन्द्रमा तपाईलाई स्वागत छ। रिचार्ज कार्डको पिन मेटिएमा रिचार्ज गर्नका लागि *9005*7# डायल गरी निर्देशन अनुसार आफ्नो समस्या दर्ता गर्नुहोस् र तुरुन्तै आफ्नो नम्बरमा रिचार्ज पाउनुहोस्। तपाईले एनसेल एप मार्फत पनि बिग्रिएको रिचार्ज कार्डको समस्या दर्ता गर्न सक्नुहुन्छ।
कति बोले हुन्?
Also, you can register your damaged recharge card request via Ncell app. Thank you. नेपालीका लागि 1 थिच्नुहोस्। For English, press 2.
English आउँदैन, नेपाली नै हो।
तपाईँको ब्यालेन्स 5 रुपैयाँ र 46 पैसा। सँगै अनलाइनको सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि 0 थिच्नुहोस्। ब्यालेन्स र रिचार्ज बारे जानकारीका लागि 1 थिच्नुहोस्। सेवा सम्बन्धी जानकारीका लागि 2 थिच्नुहोस्। अधिकांश सोधिने प्रश्नहरूको जानकारीका लागि 3 थिच्नुहोस्। प्याक खरिद गर्नका लागि 4 थिच्नुहोस्। एनसेल सेन्टरका बारे जानकारीका लागि 5 थिच्नुहोस्। ग्राहक प्रतिनिधिसँग कुरा गर्नका लागि 9 थिच्नुहोस्। अघिल्लो मेन्यु जान ह्यास। ग्राहक सम्पर्क प्रतिनिधिसँग कुरा गर्दा कुनै पनि व्यक्तिगत जानकारी दिनुभएमा स्वयं ग्राहकको सहमति मार्फत नै मान्य हुनेछ। ग्राहक वर्गको गोपनीयता सम्बन्धी सूचनाको थप जानकारीका लागि हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। ग्राहक सेवालाई थप स्तरीय बनाउनका लागि हामी यो कल रेकर्ड गर्दैछौँ।
हेरिहाल्यो नि।
कृपया पर्खनुहोस्। तपाईँको कल ग्राहक सम्पर्क प्रतिनिधितर्फ ट्रान्सफर हुँदैछ।
नमस्कार सर, हजुरलाई के सहयोग गर्न सक्छु?
नमस्कार म्याम, म चाहिँ यो एनसेल सम्बन्धी भोइस प्याकहरू, डाटा प्याकहरूको बारेमा सोध्न लागेको म्याम।
Okay.
Ncell सम्बन्धी भोइस प्याक डेटा प्याक भन्नुभएको?
हजुर म्याम।
हजुर, डाटा र भोइस दुइटै युज गर्नुहुन्छ भने सधैँ अर्को प्याक पनि छ, डाटा भोइस एसएमएस सबै सँगै भएको
हजुर,
सधैँ प्याक। अथवा हजुरले अब भोइस छुट्टै हो डाटा छुट्टै हो भने लिन सक्नुहुन्छ, नत्र हजुरको छुट्टा छुट्टै पनि खरिद गर्नु पर्दैन।
खत्म, bye bye, tata, good bye, गया।
डाटा भोइस एसएमएस र हजुर सँगसँगै सोसल प्याकेज पनि पाउन सक्नुहुन्छ एउटा हजुरले सधैँ अर्को प्याकेज।
त्यो त हो म्याम। अनि यस्तो भन्न खोजेको क्या, आजभोलि किन यति महँगोमा भयो हो भन्न खोजेको क्या म्याम।
भन्नुभएको हो।
हजुर।
माफ गर्नु, यो सधैँको प्याकमा चाहिँ हजुरले एकैचोटि खरिद गर्दा हजुरलाई सस्तो पनि पर्छ पहिला भन्दा चाहिँ। यो छुट्टा छुट्टीको जुन प्याकेजहरू छ, अहिले हजुरको धेरै जस्तो प्याकेजहरू क्लोज भएको छ, नयाँ अपडेट आएको छैन, नयाँ अपडेट आइरहेको छ।
पहिलामा
नयाँ अपडेट आएपछि हामी हजुरलाई अवश्य जानकारी गराउनेछौँ म्याम।
अनि कहिलेसम्म आउला जस्तो छ त नि म्याम? अहिले त यस्तो महँगोमा पर्यो क्या सबैजना। भोइस प्याक तानेर टन्न कुरा गर्न पाइएन, भोइस प्याक तान्ने साह्रै महँगोमा पर्यो नि अहिले त।
अहिले त 20 रुपियाँमा डे अनलिमिटेड, 30 रुपियाँमा 24 घन्टा अनलिमिटेड प्याकेज रहेको छ।
हजुर।
नयाँ अपडेट नआउँदासम्मको लागि हो म्याम। यसको लागि अब नयाँ अपडेट आउनेछ। अपडेट आउने बित्तिकै हामी जानकारी गराउँछौँ म्याम। अब हामीलाई पनि माथिबाट नै अपडेट आउने हो, त्यसपछि हामी जानकारी गराउने हो।
ए,
अपडेट आउने बित्तिकै हामी हजुरलाई अवश्य जानकारी गराउनेछौँ।
अनि कहिलेसम्म आउँछ त नि म्याम यो कुरा?
यसको लागि अब सक्दो छिटो आउँछ म्याम, अपडेट आएको छैन, यही दिन यो दिनमा चाहिँ आउँछ भन्ने अपडेट छैन म्याम। सक्दो छिटो आउनेछ नयाँ प्याकेज।
ए हस् हस्, कहाँबाट आउनु पर्ने हो र यो?
सिस्टमबाट नै बनेर आउँछ म्याम प्याकेजहरू,
हजुर।
सिस्टमबाट नै बनेर आउने हुन्छ म्याम।
ए हो र? हस् हस्, यो त साह्रै नै महँगो भयो, अलि मिलाउनु पर्यो भन्नु पर्यो म्याम।
हजुर हुन्छ, यसको लागि हामी कुरा राखिदिनेछौँ, राखी पनि सकेका छौँ।
हजुर।
यसको लागि अब रेस्पोन्स आयो भने हामी जानकारी दिन्छौँ हजुरलाई।
अब पहिला पहिला त अब सस्तो सस्तो हुन्थ्यो, अब 10 रुपियाँले तानेर बोले पनि मिल्थ्यो, सबै कुरो मिल्थ्यो। अहिले त साह्रै नै महँगोमा पर्यो, त्यही भएर दुखेसो पोखेको म्याम, माइन्ड नगर्नु होला।
त्यस्तो केही छैन, हजुरलाई कुनै समस्या छ अथवा कुनै जानकारी दिन चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने हजुरले कल गर्न सक्नुहुन्छ। यसमा हामीले त्यस्तो अब हजुरहरूकै कुरा सुन्नको लागि, हजुरको समस्या समाधानको लागि नै बसेको, यसमा कुनै समस्या हुँदैन म्याम, जानकारी गर्न सक्नुहुन्छ।
हजुर हजुर।
प्याकेजहरू आयो भने चाहिँ हामी हजुरलाई जानकारी दिनेछौँ।
ए हस् हस् म्याम, हस्।
हस्, अनि कुनै थप जानकारी यस सम्बन्धी?
छैन म्याम, त्यति नै हो। पहिला पहिला नि जानकारी लिइरहन्थ्यो, त्यही भएर फोन हाने हो।
सबै कलको आधारमा कल पश्चात हजुरलाई एउटा छोटो सर्वे आउनेछ।
हजुर।
हजुरको अनुभव कस्तो भयो कलको आधारमा 5 देखि 1सम्मको अप्सनमा रेटिङ गरिदिनु होला। जहाँ 5 अत्यन्तै हजुरको सन्तुष्ट र हजुरको 1ले अत्यन्तै असन्तुष्ट भन्ने जनाउँछ। हजुरको अनुभवको आधारमा रेटिङ गरिदिनु होला।
हस्
अहिलेसम्म कल गर्नुभएकोमा धन्यवाद।
हस् हस् म्याम।
तपाईँको जिज्ञासा समस्या समाधानका लागि एनसेल ग्राहक सेवा प्रतिनिधिसँगको तपाईँको कुराकानीको अनुभव कस्तो रह्यो?
यस्ता छन् महँगो भरे कहाँबाट आउने भन्दा भन्दा पनि भन्दैनन् साथीहरू, यस्तै हो यो।
अत्यन्तै राम्रो भए 5, राम्रो भए 4, ठिकै 3, अलिक कमजोर भए 2 र अत्यन्तै असन्तुष्ट भए 1 थिच्नुहोस्।
अनि के भन्ने, तपाईँहरू पनि यो बुझ्नुहोला। हामीलाई मन नपरेको कुराहरू, मन नपरेका कुराहरू, मन नपरेका कुराहरू भन्न पाइन्छ। त्यो यसलाई काट्दिएँ मैले, किन दिने, यसलाई दिन्न म केही पनि। मन नपरेका कुराहरू भन्न पाइन्छ। त्यही भएर म जहिले पनि एनसेलमा फोन गरेर यस्तै जानकारीहरू लिइरहन्थेँ। अनि महँगो भयो हेर्नु न, हामीलाई कति महँगीमा पारिदिएको त तेरीमा झ्याक्नेहरूले। त्यही भएर मैले फोन गरेको। अहिले यो नम्र भएर बोलेर, नत्र भने मैले झानेको थिएँ भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू, आजलाई चाहिँ यति नै भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, हजुरहरूको दिन।